नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हेरौँ है। ल आज पनि हामीले पिरियडिक मोसनबाट हेर्छौँ है। पिरियडिक मोसनको आज हामीले application of simple harmonic motion या यसलाई अस्सिलेसन अफ लोड स्प्रिङ पनि भन्छ है। योभन्दा अगाडिको लेसन यो हाम्रो पार्ट 4 हो। यदि हजुरहरूले योभन्दा अगाडिको लेक्चर हेर्नु भएन भने हेर्नु होला। पार्ट 1 मा मैले पिरियडिक मोसनको बारे इन्ट्रोडक्सन दिएको थिएँ, अनि पार्ट 2 मा सिम्पल हार्मोनिक मोसनको मैले क्यारेक्टरिस्टिक दिएको थिएँ। पार्ट 3 मा चाहिँ मैले सिम्पल हार्मोनिक मोसनको इनर्जी निकालेको थिएँ र आज चाहिँ हाम्रो पार्ट 4 है, application of simple harmonic motion हो। र यसमा चाहिँ आज हामीले दुईटा यो horizontal motion of mass spring system, vertical oscillation या मोसन जे भने पनि एउटै हो अफ मास स्प्रिङ सिस्टम। कुनै पनि मास स्प्रिङ सिस्टमलाई है हामीले होरिजेन्टल राख्दा र भर्टिकल राख्दाखेरि है त्यसको चाहिँ हामीले टाइम पिरियड निकाल्ने हो के, टाइम पिरियड है, टाइम पिरियड निकाल्ने हो। अब हामीलाई थाहा छ होरिजेन्टल भनेको त कस्तो हो, यस्तो परेको है। होरिजेन्टल यस्तो खालको एउटा स्प्रिङ हुन्छ हाम्रो है। यो खालको स्प्रिङमा एउटा मास एट्याच गरेको हुन्छ र त्यसलाई तन्काइदियो है, तन्काइदियो र छोडिदियो भने त्यहाँ भाइब्रेसन असिलेट हुन खोज्छ या त्यो मोसनमा जान्छ हो। त्यो मोसनको टाइम पिरियड कस्तो हुन्छ, टी टाइम पिरियड हामीले निकाल्ने हो कि आज। एउटा होरिजेन्टल यस्तो परेको, भर्टिकल भनेको चाहिँ सिधा। अब कुनै पनि मास स्प्रिङले यसरी हामीले के गरिदिने त भन्दाखेरि यस्तो यो भर्टिकलमा राखिदियो भने र तल के लाग्छ हाम्रो एमजी लाग्छ, अनि अझ यसलाई यस्तो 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 गरेर अझ तन्काइदिने हो भने कि तल के लाग्छ भनेदेखि यसको लेन्थ एलसम्म हामीले पुऱ्याइदियौँ भने यसको चाहिँ टाइम पिरियड छोडिदियौँ भने यसको असिलेसन है, कुनै पनि यसले ड्याम्पिङ नभइकन असिलेट गर्यो भने यसको टाइम पिरियड कति होला त भनेर आज हामी निकाल्छौँ। पहिला हामीले होरिजेन्टलको निकाल्छौँ अनि भर्टिकलको निकाल्छौँ है। ल अब होरिजेन्टलमा जाऊँ है। होरिजेन्टलको motion of mass spring system है। अब यसमा हामीले के लेख्यौँ भन्दाखेरि कुनै पनि एउटा स्प्रिङ लेख्यौँ, त्यसको मास एम छ है। ल कन्सिडर गरौँ है त यो। Let us consider a spring whose one end is fixed to a rigid support. एउटा एन्ड चाहिँ यो रिजिड सपोर्ट है, रिजिड सपोर्ट भनेको नहल्लिने सपोर्टमा राखेको छ, जसको मास एम छ रे, हेऱ्यो मास एम छ भने त्यो चाहिँ and connected to the another end of rest which is frictionless. यहाँ के लाग्दैन, फ्रिक्सन हुँदैन। फ्रिक्सन भयो भने त फेरि यहाँ के हुन्छ, यो इनर्जी लस हुन्छ र यसले काम गर्दैन, त्यो हामीले असिलेट राम्रोसित हुँदैन भनेर हामीले फ्रिक्सनलेस आइडियल्ली सपोज गरेको हो। When a small force is applied to a mass displace it from A to B through a displacement x, then the spring mass system, जब हामीले यसमा सानो मास है, सानो फोर्स हामीले एप्लाई गरिदियौँ र त्यो कहाँबाट कहाँसम्म डिस्प्लेस भयो, ए देखि बी सम्म, कति डिस्प्लेसमेन्टमा, एक्स डिस्प्लेसमा भनेदेखि then the spring mass system move to and fro about the mean position. हेऱ्यो के हो यसको मिन पोजिसन, हेऱ्यो के हो हाम्रो मिन पोजिसन यो है, यो हाम्रो के हो त मिन पोजिसनबाट अनि हामीले यसरी यहाँसम्म ल्याएर छोडिदियौँ भने अगाडि पछाडि अगाडि पछाडि टु एन्ड फ्रो मोसनमा यो के हुन्छ त भन्दा मुभ हुन थाल्छ है। अब मुभ हुन थालेपछि हामीले अब के निकाल्न पर्छ भन्दाखेरि यसको चाहिँ टाइम पिरियड निकाल्न पर्छ। त्योभन्दा पहिला चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि रिस्टोरिङ फोर्स भनेको we know sorry यहीँ छ है। हामीले हुक्स लबाट के थाहा छ भन्दाखेरि restoring force is directly proportional to displacement. Restoring force चाहिँ डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कस्तो हुन्छ भन्दा F is directly proportional to X. हामीले पढिरहेको, हामीले सिम्पल हार्मोनिक मोसनमा के पढेको थियौँ, F is directly proportional to Y भनेर पढेको थियौँ। अनि डिस्प्लेसमेन्ट ओपोजिट डिरेक्सनमा यतातिर डिस्प्लेस गऱ्यो भने फोर्स कता लाग्छ, यता लाग्छ। त्यही भएर हामीले यसमा के गर्छौँ त नेगेटिभ साइन राखेका हुन्छौँ है। या यसलाई चाहिँ हामीले हुक्स ल पनि भन्न सक्छौँ यसलाई है। हुक्स लले पनि यही दिएको हामीलाई डिफिनेसन है, भनेको F is equal to minus KX। यो त सिम्पल हो, हामीले यो सिम्पल हार्मोनिक मोसनबाटै हामीले सुरुबाटै यसरी हुन्छ है भनेर हामीले फर्मुला डेराइभ गर्दै आएको है। अनि अर्को चाहिँ के भनेको के हो हाम्रो फोर्स कन्स्ट्यान्ट या यसलाई के भन्छ स्प्रिङ कन्स्ट्यान्ट है। यो स्प्रिङ कन्स्ट्यान्ट हुन्छ, स्प्रिङको कन्स्ट्यान्ट भन्ने हुन्छ यसलाई के भनेको चाहिँ है। एक्स भनेको हाम्रो डिस्प्लेसमेन्ट भयो, एफ भनेको हाम्रो रिस्टोर फोर्स भयो है। ल यहाँसम्म बुझिएछ है। अब हामीलाई न्युटन सेकेन्ड लबाट हामीलाई के थाहा छ, न्युटन सेकेन्ड लले के भन्छ, फोर्स भनेको एमए हुन्छ, मास इन्टु एसिलेसन हुन्छ हो।
अब मास इन्टु एसिलेसन हुन्छ भने फोर्स भनेको, अब यो दुईटा इक्वेसन कम्पेरिजन गरौँ न। यो F is equal to minus kx छ, यता चाहिँ F is equal to ma छ भने एफएफ भयो, अनि एमए चाहिँ केसँग इक्वल भयो? Therefore MA is equal to केसँग equal भयो? दुईटा फोर्स इक्वल छ भने योसँग इक्वल भयो, is equal to kx भयो है। माथि र तलको इक्वेसन हामीले ल्यायौँ भने है, or A is equal to, यहाँ हेरौँ त, ए यतातिर राखेर मासलाई यता तल झारिदिउँ त के हुन्छ? A is equal to K by mx। यो अब माइनसको माइनस हुन्छ, यहाँ हाम्रो माइनस छ है, यो हाम्रो माइनस हो है। भनेदेखि यहाँ के आयो त? एसिलेसन केसँग डाइरेक्टली प्रोपोर्सनल टु भयो? एक्ससँग डाइरेक्टली प्रोपोर्सनल टु भयो। देयरफोर यहाँ के थाहा भयो हामीलाई? Since acceleration is directly proportional to displacement। के भन्न खोजेको त यो डिस्प्लेसमेन्ट भनेको हामीले जति यता डिस्प्लेस गर्यौँ नि, अब यहाँ एक्स डिस्टेन्स गर्यौँ या अझै टाढा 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 टाढै लाँदै खोज्यौँ, जति डिस्प्लेस गर्दै गयौँ र छोडिदियौँ र यो के हुन थाल्यो? असिलेट मोसनमा आएर असिलेट हुन थाल्यो, यता यता असिलेट हुन थाल्यो भने त्यति नै जति डिस्प्लेस, जति हामीले टाढा डिस्प्लेस गर्यौँ त्यति नै बढी के हुन्छ? एसिलेसनले यो असिलेट हुन थाल्छ। यो मिनिङले त्यही गरेको हुन त हामीले पहिला पहिला निकालेको यो एसिलेसन हामीले सुरुमा क्यारेक्टरिस्टिक्स अफ सिम्पल हार्मोनिक मोसनमा निकालेको थियौँ नि, हो कि होइन? सिम्पल हार्मोनिक मोसनमा हामीले भेलोसिटी, एसिलेसन, टाइम पिरियड, हो कि होइन? टाइम पिरियड अनि डिस्प्लेसमेन्ट सबै निकालेको हो कि? त्यही बेलै थाहा भएको acceleration is directly proportional to यो भनेर यसमा पनि हामीले त्यही नै निकालेको है। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न मिल्छ? यसको मोसनलाई चाहिँ होरिजेन्टलमा सिम्पल हार्मोनिक भन्न मिल्छ है। र यसको अब टाइम पिरियड निकालौँ है त। हामीले खासमा निकाल्न पर्ने यो टाइम पिरियड हो है। टाइम पिरियड टी है, यो निकालौँ है। For simple harmonic motion, for simple harmonic motion, हामीले सिम्पल हार्मोनिक मोसनमा एसिलेसनको हामीले भ्यालु कति निकालेको थियौँ रे? हजुरलाई थाहा होला, हामीले एसिलेसन भेलोसिटी सबैको निकालेको थियौँ। A is equal to minus omega square x भनेर निकालेको थियौँ कि निकालेको थिएनौँ? निकालेको थियौँ है। अब सपोज गरौँ यसलाई हामीले इक्वेसन 3 दियौँ रे, यसलाई इक्वेसन 3 दियौँ, यसलाई इक्वेसन 4 दियौँ भने अब के गर्यौँ? कम्पेरिजन, यो इक्वेसन 3 र इक्वेसन 4 कम्पेयर गऱ्यौँ है त। From equation 3 and 4, equation 3 and 4 बाट हामीले के थाहा हुन्छ त भन्दाखेरि A is equal to omega square x भनेपछि यो र 3 र 4 इक्वल छ भनेपछि यसलाई हामीले यसरी निकाल्न minus omega square x is equal to minus k by m into x। यो लेख्न पाएको पाइन्न? यो एसिलेसन इक्वल छ भने है, भनेदेखि इक्वेसन 3 र 4 बाट यो लेख्न पाइयो। और अब के गरिदिउँ? ओमेगा यो माइनस माइनस काटिन्छ है, अनि एक्सलाई उता पठाइदिउँ है, या एक्स एक्स पनि काटिन्छ, यो एक्स र यो एक्स पनि काटिन्छ भनेदेखि के मात्र रह्यो? ओमेगा स्क्वायर भनेको के बाई एम भयो। और ओमेगा भनेको के आयो त हाम्रो? Root under k by m आयो, हो कि होइन? हामीलाई ओमेगा भनेको के थाहा छ? 2 पाई एफ हो कि होइन? या यसलाई के पनि मिल्छ? एफ भनेको 1 बाई टाइम हो कि होइन? हो। ओमेगालाई हामीले के लेख्न मिल्यो त भन्दाखेरि हामीले रोटेसनल डाइनामिक्समा अलरेडी डिफाइन गरेको छौँ है। रोटेसनल डाइनामिक्समा भनेको यसलाई चाहिँ हामीले 2 पाई बाई टी लेख्न पाएको पाइन? यो ओमेगा 2 पाई एफलाई हामीले 2 पाई 1 बाई टी भनेर 2 पाई बाई टी लेख्न पाइयो माथिको तल भनेदेखि is equal to root under k by m है। यो मेटाइदिउँ है। यसरी आएको मैले हजुरलाई भनेको हो है। यो हो भने अर यो टीलाई यता लैदिउँ, यो यता लगेर हामीले सिधै के लेख्न, टी is equal to के लेख्न पाइन्छ? 2 pi root under K by M, हो कि होइन? यो टीलाई यता लैदिउँ, यसलाई यता लैदिउँ भने के हुन्छ त भन्दाखेरि हाम्रो T is equal to 2 pi root under, sorry, यो यसलाई यता लैदिउँ भने त तलको माथि, माथिको तल आउँछ क्या हुन्न, भनेको यस्तो हुन्छ m by के हुन्छ है, which is the required expression, which is the required expression for time period है। अब हाम्रो यहाँबाट के थाहा भयो भन्दाखेरि यो भाइब्रेसन यहाँबाट हामीले तानेर फालिदियौँ भने केमा भर पर्दो रहेछ भन्दाखेरि त्यसको माससँग, मास कत्रो छ र स्प्रिङ कन्स्ट्यान्ट है। यो स्प्रिङ कन्स्ट्यान्ट हो कि यो स्प्रिङ कन्स्ट्यान्ट हेऱ्यो, स्प्रिङ कन्स्ट्यान्ट भनेको कस्तो भन्दाखेरि यो स्प्रिङ कतिको त्यो छ त है, कतिको यो मेटेरियलमा भर पर्छ, स्प्रिङ कन्स्ट्यान्ट लेन्थमा भर पर्छ है। यदि यो मेटेरियल एकदम स्प्रिङ भनेको कतिको हामीले तान्न मिल्ने, कतिको त्यो हुन्छ नि फ्लेक्सिबल छ, हो फ्लेक्सिबल एउटा राम्रो एउटा डेफिनेसन फ्लेक्सिबल के यो कतिको फ्लेक्सिबल, तान्दा कतिको फ्लेक्सिबल छ, हार्ड छ कि सफ्ट छ, त्यो हो कि स्प्रिङ कन्स्ट्यान्ट हो। त्यही भएर टाइम पिरियड चाहिँ स्प्रिङ कन्स्ट्यान्टसँग इन्भर्सली प्रोपोर्सनल र माससँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। त्यति बेलासम्म मास र स्प्रिङ कन्स्ट्यान्टको डिपेन्डेन्समा टाइम पिरियड कति बेलासम्म यो कति टाइम पिरियडमा कसरी असिलेट हुन्छ भन्ने कुरो यो हरिजेन्टल स्प्रिङ मास मोसनबाट हामीले पत्ता लाउँछौँ है। यो चाहिँ हाम्रो के हो, यो रिक्वायर्ड एक्सप्रेसन। अब हामीले के गर्नु पर्यो, अब भर्टिकल है, vertical motion of mass spring system. अब यसरी तानेर है, हेर यस्तो खालको भर्टिकलवाला है। अब यसमा चाहिँ के हुन्छ त हाम्रो है, ल भर्टिकल हेरौँ है त। Let us consider the spring is fix to a rigid body. अब यहाँ हेर्नु है, यो सुरुको यो फिक्स बडी छ अरे, रिजिड बडीमा फिक्स गरेछ अरे, जसको मास चाहिँ एम। सुरुमा चाहिँ हेर यसमा केही पनि राखेको छैन हामीले है, यतिकै फ्रिली के गरेछ त हामीले स्प्रिङ राखेको छ। दोस्रो फिगरमा के गर्यो त भन्दा मास एम चाहिँ हामीले सस्पेन्डेड टु एनोडर इन्ड है, यहाँ चाहिँ हामीले मास के गर्यौँ त सस्पेन्ड गर्यौँ। त्यो तान्ने बित्तिकै चाहिँ पहिले यतिकै थियो भने मास राख्ने बित्तिकै तन्केर यति तन्किने भयो भनेपछि एल डिस्टेन्स के हुने भयो, यो तन्किने भयो है। To end and it displace from A to B है, एबाट बीसम्म डिस्प्लेस हुने भयो एन लेन्थले के भयो तन्कियो through a small distance L है, यो एल डिस्टेन्समा के भयो त यो तन्कियो। अनि फेरि हामीले then Hooke's ल है, from using Hooke's law figure B, यो फिगर बीमा हामीले हुक्स ल युज गऱ्यौँ भने the restoring force भनेको त के हुन्छ, is directly proportional to displacement, त्यही हो, F is directly proportional to L है, यो एलसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यहाँ मास झुन्डाउने बित्तिकै के हुन्छ त भन्दा कतिले यता आएको हुन्छ त भन्दाखेरि F is directly proportional to L, F1 is equal to minus KL है। यसलाई चाहिँ हामीले F1 भनेर दिएको कि यसको फोर्सलाई यसलाई F1, यसलाई चाहिँ हामीले F2 गऱ्यौँ है। यसमा चाहिँ के गरेको हुन्छ, फेरि हामीले हाम्रो इफोर्टबाट फेरि यसलाई स्प्रिङले तानेको हुन्छ, यो त आफै झुन्डेको हुन्छ। अनि हामीले यसमा चाहिँ के गर्यौँ भन्दा आफ्नै हातले अझै तान्यौँ कि यसमा यो आउँदैछ है। सुरुमा हामीले के गर्यौँ, खाली भएको स्प्रिङलाई मासले मात्र झुन्डाइदियो, कति तन्कियो त एल डिस्टेन्सले तन्कियो र हुक्स लबाट F1 is equal to minus KL यो आयो कि हाम्रो है। यो बुझ्नु पर्यो सुरुमा है। भनेको हाम्रो के भनेको के हो त फोर्स कन्स्ट्यान्ट या स्प्रिङ कन्स्ट्यान्ट भनेर हामीले भन्न मिल्यो है। अनि this restoring force balance the weight है, यो रिस्टोरिङ फोर्सले, यो रिस्टोरिङ फोर्स कतिले तानिन्छ नि त्यो भनेको के हो, कति एमजीले तल झर्ने हो कि होइन, हो कि होइन? यहाँ के अरे यहाँ कुनै मास लगाइदियौँ भने त्यो तल झर्नु भनेको मास इन्टु जी भनेको यसको वेट हो कि होइन, वेट भनेको मास इन्टु ग्राभिटी हो कि होइन हो। भनेको एफ is equal to हामीले के लेख्न मिल्यो एम इन्टु जी है, त्यही फोर्स हो। भनेपछि यो इक्वेसन र यो इक्वेसन हामीले इक्वेट गरिदिउँ न भनेदेखि mg is equal to minus KL आयो है। एमजी के आयो त माइनस केएल, हेरियो खालको इक्वेसन आयो फर्स्टमा है, फर्स्ट इक्वेसन। ल अब दोस्रोमा के गरियो, an addition force is applied vertically downward to the displace it further from B to C through the distance Y। अनि फेरि एडिसनल फोर्स हेर यसमा के गरियो भन्दाखेरि फेरि यसमा एडिसनल फोर्स हामीले के गर्यौँ त एप्लाई गर्यौँ र यो फेरि यो त आफै झुन्डेर यहाँसम्म आयो। अब हामीले हातले तानेर यहाँसम्म पुर्याइयो के, कति डिस्टेन्समा, वाइ डिस्टेन्समा है। हो, displace it further through the distance y है। भनेदेखि हुक्स लबाट हामीलाई के थाहा हुन्छ, the restoring force is directly proportional to displacement भनेको F is directly proportional to L into Y हो है। F2 यसलाई चाहिँ हामीले F2 भनेर के दियौँ त, यसलाई नाम दियौँ है। यो हाम्रो के हो त भन्दा F2 हो। यसमा चाहिँ यहाँ हाम्रो F1 force लाग्यो है, यसमा चाहिँ हाम्रो कति फोर्स लाग्यो, F2 force लाग्यो। किन कति L plus Y किन आयो, पहिला यो आयो अनि फेरि हामीले L दियौँ के अरे Y distance भयो भनेपछि यहाँबाट यहाँ कति तन्क्यो त भन्दा L plus Y है। यो के आयो त हाम्रो F2 force लाउँदाखेरि L plus Y आयो है। ल F2 हाम्रो कति आयो त L plus Y आयो, या F2 भनेको माइनस के L plus Y आयो है। अनि त्यही भएर this restoring force balance the mg and gives acceleration to the system. अब फेरि यसले के गर्यो त ब्यालेन्स गर्यो, किनभने mg त यो झुन्डिरहेछ है, यो त हामीले फोर्स नदिकन वेटले झुन्ड्याएको, यो चाहिँ हामीले के दियौँ त भन्दा फोर्स दियौँ है, हामीले हातले तानेको नि त, ह्यान्डले तानेको। त्यही भएर एउटा त्यो F2 force के के भयो, एउटा आफ्नो वेटले र अर्को हाम्रो हातले तानेर F2 चाहिँ केसँग इक्वल भयो mg plus एसँग। भनेपछि अब यो F2 र यो F2 के गरिदिउँ त भन्दा हामीले इक्वल गरिदिउँ यो इक्वेसनलाई, भनेको mg plus A यो यहाँको र माइनस के L plus Y यो आयो है। यो आयो भने अब हामीले के लेख्न पाइयो त भन्दाखेरि अर अब यसमा चाहिँ हामीले के गर्न पाइयो भन्दाखेरि युजिङ इक्वेसन 1 है, यो इक्वेसन 1, यो अगाडिको इक्वेसन 1 हामीले युज गर्यौँ भने है, अगाडि इक्वेसन भनेको यो एकैछिन है, हेऱ्यो इक्वेसन युज गर्यौँ भने mg भनेको के हो त भन्दा माइनस केएल भनेर हामीले युज गर्यौँ भने है, फ्रम इक्वेसन 1 हामीले यो mg को साटो हामीले के लेख्न पाइन्छ भन्दाखेरि माइनस केएल लेख्न पाइन्छ कि है, लेखौँ है त, or minus KL plus MA is equal to minus KL minus KY है। अरू केही गरेको होइन, यो यसलाई हामीले निकालिदिएको माइनस के प्लसको माइनस हुन्छ, यो यसलाई ओपन गरिदिएको सिम्प्लिफाई गरेको। अब यो mg लाई माइनस केएलमा राखेर हामीले हेऱ्यो गऱ्यौँ है। अब यसबाट हामीले के गर्न पाइन्छ त भन्दा माइनस केएल माइनस केएल के हुन्छ त हाम्रो काटिन्छ यसरी है, माइनस केएल माइनस केएल के भयो त काटियो भनेदेखि एमए मात्र रह्यो यता है, यता MA is equal to minus KY आयो, और ए भनेको माइनस के बाई एम वाई। यो इक्वेसन कति हो, हामीले यसलाई 3 दियौँ है, यो इक्वेसन 2 यसलाई इक्वेसन 3 दियौँ भनेको ए केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ त भन्दा वाइसँगै आउँदो रहेछ लास्टमा, वाइसँग भनेको यो डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। सिन्स लेखिदिउँ थोरै language, since acceleration is directly proportional to केमा डिस्प्लेसमेन्टसँग के हुन्छ त यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने यो मोसन है, सिम्पल हार्मोनिक मोसनमा पनि के हुन्छ त एसिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर मोसन अफ भर्टिकल्ली लोडेड है, loaded spring is simple harmonic है, यसलाई के भन्न मिल्छ हामीले सिम्पल हार्मोनिक है। यो अगाडि मैले लेखेको थिएन, यही लेख्नु होला अगाडि पनि है, योभन्दा अगाडिको जुन हाम्रो होरिजेन्टलमा थियो त्यसको नि यही नै हो है। भनेदेखि अब हामीले के निकाल्न छ त मेन पहिला टाइम पिरियड हो हामीले निकाल्ने। यो सबै किन गरेको त भन्दाखेरि टाइम पिरियड निकाल्ने हो है। For SHM, for simple harmonic motion हामीले के थाहा छ, acceleration is given by By A is equal to के छ त भन्दा हाम्रो ओमेगा स्क्वायर why भन्ने थाहा छ हामीलाई है। यसलाई इक्वेसन 4 दिउँ भने फ्रम इक्वेसन 3 एन्ड 4, हाम्रो इक्वेसन 3 र 4 बाट के थाहा हुन्छ, इक्वेसन 3 यो, इक्वेसन 4 यो, इक्वेट गरिदिउँ, minus KY minus omega square Y is equal to यता के छ हाम्रो माइनस के बाई एम अनि यता चाहिँ हाम्रो वाई को वाई है। ल यो इक्वेसन 3 र यो इक्वेसन र यो इक्वेसन के गरिदिउँ त हामीले इक्वेट गरिदिउँ। अब काटकुट गरौँ हामीले। अब यो वाई र वाई के हुन्छ काटिन्छ, माइनस र माइनस पनि काटियो। ओमेगा भनेको हाम्रो के आयो त root under K by M आयो। हामीलाई थाहा छ ओमेगा भनेको 2 पाई एफ, एफ भनेको 2 by T, 1 by T हो कि होइन। भनेदेखि यसलाई हामीले ओमेगालाई के लेख्न पाइयो त भन्दाखेरि 2 पाई बाई टी। यसलाई के लेख्न पाइयो 2 pi by T is equal to root under K by M। अब यसलाई उता, यसलाई उता, यसलाई यता ल्याइदिउँ भने सेम अघिको झैँ भ्यालु आउँछ, भनेको or T is equal to 2 pi root under M by K है, एम बाई के यो आयो हाम्रो इक्वेसन है। यो उता यो यता गएपछि एम के हुन्छ, यो यता आएपछि माथि आउँछ, के तल झर्छ, त्यो भएर लास्ट इक्वेसन यही आयो है। यो के हो त which is the required expression for time period। ल अब मैले यो भर्टिकल है, यो हाम्रो के हो त यो भर्टिकलको है, भर्टिकलको आयो भने यसरी गर्ने है, यो अहिले गरेको जसरी। होरिजेन्टल आयो भने अघिको झैँ गर्ने। अब जुन सोध्छ त्यसरी गर्ने। के सोध्छ त हामीले टाइम पिरियड निकाल भनेर सोध्छ कि, त्यो भने हामीले यसरी गर्न पर्यो है, हजुरहरूले गर्नु होला है। ल आजलाई यति नै छ, सकियो। अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ सिम्पल हार्मोनिक पेन्डुलम है, सिम्पल पेन्डुलम आउँछ, त्यो हामी हेर्छौँ। हजुरहरूलाई केही सोध्न छ भने तल कमेन्ट बक्समा गएर सोध्नु होला, र हाम्रो फेसबुकमा है, इन्स्टाग्राममा र टिकटकमा है मैले एकाउन्टहरू बनाएको छु सोसल मिडियाहरू, त्यहाँमा मसँग पर्सनली कनेक्ट हुन चाहनुहुन्छ भने त्यहाँ मलाई मेसेज गर्न नि सक्नुहुन्छ है त्यसमा। ल आजलाई यति नै, thank you.